आदरणीय दर्शकवृन्दहरू, हार्दिक नमस्कार। म महेश्वर अधिकारी। यतिखेर म प्रदेश नम्बर 2 को बारा जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 5 मा छु। यहाँ रहेको एउटा कुखुरा फर्मको बारेमा विशेष रिपोर्ट तपाईमाझ देखाउँदैछौँ। आम कुखुरा फर्महरूभन्दा यो कुखुरा फर्मको छुट्टै विशेषता छ। आज हामीले तपाईको माझ ल्याउँदै गरेको पात्र यहाँको नगरपालिकाको कार्यपालिका सदस्य हुनुहुन्छ। एकजना जनप्रतिनिधि जसले आफ्नो समाज राजनीति सँगसँगै पेसालाई पनि अगाडि बढाइरहनु भएको छ। आम रूपमा जनप्रतिनिधिहरू यस्ता काममा भन्दा गैर राजनीतिक धन्दामा लाग्ने र भ्रष्टाचार गर्ने भनेर बदनामित भइरहेको सन्दर्भमा उहाँबाट केही कुरा अरूको लागि समेत प्रेरणा हुन सक्छ। यस अर्थमा हामीले यो आजको अन्तर्वार्तालाई अगाडि बढाउन गइरहेका छौँ। तपाईँको परिचय?
मेरो नाम लक्ष्मी गौतम, मेरो घर निजगढ नगरपालिका वडा नम्बर 5 मा पर्छ। म यो वडाको पनि जनप्रतिनिधि र सँगसँगै निजगढ नगर कार्यपालिकाको सदस्य पनि हो।
जनप्रतिनिधिको रूपमा समाजको लागि, नगरको लागि गर्नुपर्ने काम सँगसँगै तपाईँले चाहिँ आफ्नो व्यवसाय पनि सुरु गर्नुभएको छ। यो कस्तो खालको व्यवसाय हो?
यो चाहिँ कस्तो हो भनेदेखि अघि तपाईँले भन्नुभयो जस्तो राजनीति मात्रै गरेर पनि अहिलेको अवस्थामा आएर सबै ठाउँमा मैले भन्ने सुन्ने पनि गरेको छु, राजनीति सँगसँगै आफ्नो व्यवसायलाई पनि अगाडि बढाउनुपर्छ। राजनीतिले मात्रै राजनीति गरेर खाना आउँदैन, त्यसमा सँगसँगै हामीले व्यवसायलाई पनि उत्तिकै प्रोत्साहन दिनुपर्छ भन्ने कुराले गर्दाखेरि मैले राजनीतिमा पनि म चाहेको ठाउँमा परेको ठाउँमा सबै ठाउँमा निस्किन्छु र म आफ्नो घरको सबै खालको व्यवसायहरू, अब मैले यो कुखुरा पनि पालेको छु, घरको लागि अरू भनौँ एउटा दुईवटा गाई भैँसी पनि छ, सँगसँगै म खेती पनि गर्छु। म जुनसुकै काममा आइपर्छ म त्यो सबै कामहरू गर्छु।
तपाईँले चाहिँ यो कुखुरा फर्ममा पालिरहनु भएको छ कुखुरा, यस्तो कस्तो कुखुरा हो, यस्तो कति लगानी गर्नुभयो, यो बारेमा पनि बताउनुहोस् न।
यो बारेमा चाहिँ म सुरुमा अलिकति कुरा गर्छु। कुखुरा पाल्ने चाहिँ मेरो खासै इन्ट्रेस्ट चाहिँ थिएन, म अरू नै व्यवसाय गरिरहेको थिएँ। मेरो दुईवटा छोराहरू छन्, उनीहरूको लागि चाहिँ उनीहरूले के व्यवसाय गर्ने त भन्दाखेरि अब त्यही हो, अहिले चाहिँ बच्चाहरू विदेशमा पलायन हुने, पढ्न चाहिँ मैले पनि ब्याचलरसम्म छोराहरूलाई पढाएको थिएँ, तर त्यही हो अहिलेको यहाँको शिक्षाले त्यस्तो रोजगारी खालको शिक्षा थिएन। त्यसले गर्दाखेरि अब उनीहरूले अरू कुनै त्यस्तो खाले रोजगारी दिन सकेनन् कि बाहिरै जानुपर्ने कि अब यही खेती किसानी गर्नुपर्ने। त्यसले गर्दाखेरि यहीँ ठिकै छ, एउटा केही व्यवसाय गरौँ भनेर हामी आमा छोरा घरमा आफ्नो घर परिवारसँग सल्लाह गरेर के व्यवसाय गर्दा हुन्छ भन्दा निजगढमा कुखुरा व्यवसाय चाहिँ अलिकति कम, त्यसले गर्दाखेरि चाहिँ होइन कुखुरै व्यवसाय गरौँ न त, यसले गर्दाखेरि केही राम्रो आम्दानी हुन्छ कि रोजगारी पनि हुन्छ भन्ने किसिमले गर्दाखेरि हामी घरमा सरसल्लाह गरेर यो कुखुरा पालन चाहिँ सुरु गरे हो।
तपाईँको यो मैले कुरा सुनिरहँदाखेरि चाहिँ मलाई लाग्यो तपाईँले आफ्नो पेसा र व्यवसाय सँगसँगै छोराहरूलाई चाहिँ विदेश पलायनबाट पनि रोक्ने प्रयास गर्नुभएको छ, होइन?
हजुर हो, त्यही नै भन्नुपर्छ। विदेशमा गए पनि अर्काको काम गर्नुपर्छ, खट्नै पर्छ। अब छोराहरूले त्यही गएर बाहिर जानुभन्दा ठिकै छ यहीँ बसेर केही गरौँ भनेर उनीहरूको पनि सल्लाहले गर्दाखेरि बाहिर जानुभन्दा यहीँ त्यो पैसा चाहिँ बाहिर जाने पैसालाई आफ्नै ठाउँमा लगानी गऱ्यो भने त्यसबाट पनि आम्दानी लिन सकिन्छ भनेर हामीले चाहिँ त्यही पेसामा लागेका छौँ।
दर्शकवृन्दहरू, आम रूपमा हेर्दाखेरि आफ्ना जनप्रतिनिधिहरूको चाहिँ ट्रेन्ड कस्तो देखिन्छ भने छोराछोरीहरूलाई विदेश पठाउने, आफू भने यहाँ केही गरे राजनीति गरे जस्तो गर्ने र बालबच्चालाई विदेश पठाउने, उतै सेटल गर्ने र पछि अन्तत उनीहरू पनि पलायन हुने खालको जुन प्रवृत्ति देखिन्छ, यो प्रवृत्तिमाथिको पनि अर्को यो प्रहार हुनसक्छ। यो व्यवसाय तपाईँले सुरु गर्नुभएको छ नि, कसरी सुरु गर्नुभयो, कति पैसा लगानी गर्नुभयो, त्यो स्रोतहरू कसरी जुटाउनुभयो?
अब यो चाहिँ यस्तो हो, हामी यही घरको खेती किसानी मान्छे, मेरो श्रीमान पनि विदेशी जानुभएको थियो, तर त्यही हो अब खाडी मुलुकमा जाने हो, ठुल्ठुलो हामी अब भनौँ युरोप कन्ट्री जान सक्ने हाम्रो अवस्था पनि छैन। खाडी मुलुकमा गएर महिनाको त्यो 40-50 हजार रुपियाँ कमाएर त्यसले चाहिँ बचत गरेर केही गर्न सकेला भन्ने त्यस्तो चाहिँ हुँदो रहेछ। त्यसले गर्दाखेरि मसँग खासै बचत चाहिँ थिएन। अब अलिअलि भएको पैसा बच्चाहरूलाई पढायौँ, त्यसमै सीमित भयो। यो चाहिँ मैले लोनमै निकालेर काम गर्न सुरु गरेको हो। मैले वाणिज्य बैङ्कबाट लोन लिएको छु र एक दुईवटा सहकारीहरूबाट पनि लिएर मलाई उहाँहरूले सहजै रूपमा ऋण चाहिँ लगानी गर्नुभयो। म त्यही ऋणबाट अहिले यो काम गरिरहेको छु।
तपाईँले यो जुन पाल्नु भएको छ कुखुरा, यो ब्रोइलर भन्दा पनि अन्डा उत्पादन गर्ने, यो बारेमा चाहिँ मलाई पनि थोरै के ज्ञान छ भने सुरुमै तपाईँले 4-5 महिना चाहिँ लगातार लगानी मात्रै गर्नुपर्छ, त्यसको प्रतिफल कुर्नलाई 5-6 महिना कुर्नुपर्ने हुन्छ। यो बिचमा हेर्दाखेरि सुरुदेखि तपाईँको इन्फ्रास्ट्रक्चर यो जति पनि बनाउनु भएको छ, खोरको पनि ठुलै लगानीको देख्छु, र त्यो 5.5 महिनासम्म 6 महिनासम्मको टोटल कति जति लगानी पुग्यो?
मेरो त्यो चाहिँ कति भने मैले 25 लाख रुपियाँ लोन लिएको हो, त्योभन्दा अरू लोन चाहिँ लिएको छैन। त्यो 5 महिनासम्मलाई मलाई त्यो 25 लाख रुपियाँले अहिले त्यसले आम्दानी दिने बेलासम्मलाई पुग्यो। त्यो
कति कति कुखुरा पाल्नु भएको छ?
2000 कुखुरा हालेको छु।
2000 कुखुरा।
हजुर।
अहिले तपाईँले पछिल्लो समय आम्दानी लिन सुरु गरिसक्नु भएको छ। आम्दानी चाहिँ कसरी भइरहेछ?
आम्दानी चाहिँ सुरु सुरुमा अब सुरुदेखि नै म तपाईँलाई भन्छु, अन्डा दिन थालिसकेपछि हामी त्यही हो, सुरुको यो पहिलो व्यापार हो, व्यवसाय हो, त्यसले गर्दाखेरि सबै कुराहरू पनि हामीलाई थाहा थिएन। अनि अब कहाँ दाना पाउँछ के त्यो पनि थाहा थिएन। एक ठाउँमा कन्ट्याक्ट भयो, दाना उसले हामीले पैसा सुरुमा त अलिकति उसलाई पनि दिएका थियौँ, त्यो पैसा दिएर दाना ल्याउनु सुरु गऱ्यौँ। अनि बिचमा चाहिँ अब त्यो दाना उसले ल्याइदिन्थ्यो, पछि अन्डा दिन थालेपछि नि दाना ल्याइदिने अन्डा लाने गर्थ्यो। हामीले बाहिर कतै पनि त्यस्तो बेचेका थिएनौँ, खुद्रा गाउँघरमा यसो आउनेहरूलाई मात्रै दिएका थियौँ। पछि यो जुन लकडाउन सुरु भयो त्यो बेलादेखि चाहिँ हामीलाई सुरुको अवस्थामा चाहिँ एकदमै समस्या पऱ्यो। म त्यो भनौँ लकडाउन भएको एक महिनाभित्र चाहिँ मलाई साह्रै तनाव भयो। मैले नगरपालिकामा गएर पनि यसमा के गर्न सकिन्छ भनेर भन्दाखेरि त्यहाँ चाहिँ के सल्लाह भयो भने होइन तपाईँ कुखुरा बेचिदिनुहोस्, कुखुरा बेच्यो भने त्यसको सबभन्दा राम्रो उपाय हुन्छ। अहिले धेरै जस्तो मान्छेहरूले चाहिँ कुखुरै बेचिरहेका छन्, अब तपाईँलाई यो अवस्थामा चाहिँ थेक्न गाह्रै हुन्छ, त्यसैले गर्दा कुखुरा बेच्ने हो भने बरु त्यसमा चाहिँ हामी कुनै उपाय निकालिदिन सक्छौँ, अब अरू त हामी सक्दैनौँ दाना दिनलाई भन्ने कुरा भयो। अब के गर्ने, अब लकडाउन छ, कसै गाडी चल्दैन, मलाई एकदमै तनाव भएर हाम्रो निजगढ केही भन्नुपर्छ, हाम्रो नमराज पोखरेल दाई हुनुहुन्छ, उहाँले मलाई चाहिँ धेरै गुण लाउनु भएको छैन। अब हिजोदेखिबाट दाना खान पाएको छैन भनौँ, 2 दिन अगाडिदेखिबाट कुखुराले अब त्यत्रो त्यत्रो कुखुरा छन्, के गर्ने भयो। अनि दाईलाई फोन गर्ने, अनि दाई के गरौँ मेरो यस्तो यस्तो भयो भनेर भन्दाखेरि दाईले चाहिँ आऊ लैजाऊ, कति चाहिन्छ तिमीलाई, आवश्यक परेको छ भने म यहाँबाट दिन सक्छु भन्नुभयो। अनि सुरु
आफ्नो खोरको लागि लिएर आउनु भएको होइन?
उहाँको त आफ्नै थियो, त्यही पनि मलाई उहाँले भनौँ न 2-3 बोरा दिएर पठाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ म उहाँदेखि चाहिँ एकदमै आभारी छु। अब त्यो बेला मैले नगरपालिकाबाटै फोन गरेँ, दाइ अब के गर्ने यस्तो यस्तो भन्नुहुन्छ, यहाँ त अब कुनै उपाय गाडी लिएर जाने त सम्भवै छैन भन्नुहुन्छ। भन्दाखेरि उहाँले चाहिँ होइन आऊ म तिमीलाई कति चाहिन्छ दिन्छु भन्नुभयो। अनि त्यो उहाँबाट लिएर आएर त्यो दिन थेकेपछि मैले अर्को दिन चाहिँ मैले आफैले नगरपालिकाले मलाई कुनै त्यो भनौँ न जानको लागि त्यो सवारी छुटहरू यस्तो केही पनि दिएको थिएन। मैले आफैले अन्डा हालेर अनि लिएर गएँ, हेटौँडामा लिएर गएर अनि त्यहाँबाट दाना लिएर आएँ। तर कसैले पनि मलाई त्यो बेला बिचमा रोक्न चाहिँ रोकेन, किनभने त्यो चाहिँ अब छुट चाहिँ छुटै रहेछ। अब हामीलाई सबै कुरो थाहा पनि भएन, कुखुराको दाना खाद्यान्नहरूको लागि चाहिँ त्यस्तो खासै समस्या चाहिँ रहन्छ, लिएर आउनलाई सहजै भयो। अब त्यो लकडाउनको सुरुको पिरियडमा चाहिँ अलिकति गाह्रो भयो, नत्र अहिले सहजै भइरहेछ।
यो बिचमा म तपाईँ दर्शकहरूलाई जानकारी गरौँ, उहाँले चाहिँ यो लकडाउनको अवधिमा जति पनि कुखुराबाट उत्पादन भएको अन्डा थियो यो चाहिँ पर्याप्त रूपमा बजारमा जान सकिरहेको थिएन। त्यो भावनाले गर्दा उहाँ आफै जनप्रतिनिधि भए पनि स्कुटीमा राखेर उहाँ अन्डा बेच्दै हिँड्नु भएको मैले देखेको थिएँ। यो आम रूपमा चर्चा पनि भएको थियो। यो परिस्थिति चाहिँ कसरी सामना गर्नुभयो?
यो चाहिँ के भयो भने त्यही हो, मैले अघि भने हामीले अन्डा बेच्नुपर्छ भन्ने उद्देश्यले कुखुरा पालेकै थिएनौँ। सुरुमा चाहिँ दानावालाले आउँछ अन्डा लिएर जान्छ भन्ने उद्देश्यले कुखुरा पालेको थियौँ। अब एक्कासी लकडाउन भयो, अन्डा लाने त के दाना लिएर आएर कुखुरा बचाउनु पनि मुस्किल अवस्था भयो। बल्ल बल्ल यताउता गरेर मैले चाहिँ दाना लिएर आएर खुवाउन थालेँ। अब अन्डा त थुप्रिँदै गयो, अब थुप्रै अन्डा भइसक्यो, के गर्ने अब त्यो बच्चाहरू छोराहरू पनि छन्, अब उनीहरू भनेको अलिकति भर्खर उमेरको मान्छे, अब बेच्न हिँड्न लाज मान्ने, अब श्रीमान पनि खासै त्यस्तो दुःख गरेको होइन मेरो। अनि अब मलाई त टेन्सन हुन थाल्यो, अब कसरी चाहिँ यो गर्ने भनेर। अनि गाउँमा पहिला सुरु निकालेँ, अब लिएर जानु पऱ्यो स्कुटी भनेर। यहाँबाट पुरोटोलसम्म जाँदा मैले लगभग 15-20 क्रेट लिएर गएको थिएँ। जाँदा जाँदा त्यही बाटोमै सिद्धियो। कि आफ्नो चिज त हो नि, कसलाई अर्काको केही गरेर होइन, मैले मेरो आफ्नो चिज बेच्दा केही हुँदैन भनेर लाजलाई त्यो उसलाई नै मैले आफैले उ गरेर लाज मानेर त अब समस्याको समाधान हुँदैन भनेर त्यसरी निकालेपछि एक दिन दुई दिन गर्दाखेरि मेरो 2-3 दिनभित्रमा त्यो थुप्रेको अन्डा सकियो।
लाज मान्नु
अनि बिस्तार बिस्तार अहिले चाहिँ के सहज भएको छ भने म मात्रै होइन, मेरो श्रीमानले पनि त्यो कामलाई सघाइरहनु भएको छ। अब मैले त्यो गर्न थालेपछि त उहाँलाई पनि अलिकति अप्ठ्यारो पनि भयो, अब श्रीमती चाहिँ यसरी लिएर हिँड्ने भने चाहिँ। अनि अहिले चाहिँ मैले खासै लिएर हिँड्नु परेको छैन, अहिले श्रीमानले यो काम सघाइरहनु भएको छ।
अहिले चाहिँ जस्तो लकडाउन अवधिमा धेरै पेसा व्यवसाय सङ्कटमा परेको छ होइन, तपाईँको पनि सङ्कट परिसकेको अवस्थामा यसलाई थोरै भए पनि माथि उठाइसक्नु भएको छ। अहिले चाहिँ तपाईँको व्यवसायको अवस्था कस्तो छ?
अहिले चाहिँ मैले त त्यो सुरुमा त अब यो व्यवसाय नै जेसुकै होस् अब मेरो आफ्नै हो, अब यो छोडिदिनु पऱ्यो भन्ने सोचिरहेको थिएँ म। अहिले चाहिँ छोराहरूसँग सल्लाह गरेर फेरि एउटा सानो चल्ला हाल्नको लागि एउटा ठाउँ बनाउँछु भन्ने सोच गरिरहेको छु। किनभने आफैले गऱ्यो भने चाहिँ नहुने रहेनछ। भनौँ त्यो सुरुको पिरियडमा जस्तो लकडाउनको अवस्थामा मलाई जति त्यसले क्षतिपूर्ति गरेको थियो त्यसको चाहिँ मैले फेरि भनौँ न मुनाफा निकालिसकेँ जस्तो मलाई अनुभव भएको छ। सुरुमा अन्डाको दाम पनि घटाएको थियो भने अहिले यो अवस्थामा चाहिँ अन्डाको दाम पनि राम्रै छ। अब त्यो व्यवसाय भनेको चढाव हुन्छ। अब सुरुवात गरेको व्यवसायलाई एक वर्षमै घाटा लाग्यो भनेर अब म रोक्ने अवस्थामा चाहिँ छैन, एक दुई लट हेर्ने अवस्था छ। अहिले चाहिँ म खुसी नै छु अहिले यो बिचमा आएर चाहिँ।
अनि यो विषय तपाईँको सङ्कटको कुरा जुन उठाइरहनु भएको थियो नगरपालिकामा, यसलाई पिक आवरमा तपाईँले अहिले पुर्याइसक्नु भएको छ होइन, यसपछिको प्रतिक्रिया के पाउनुहुन्छ साथीहरूबाट?
साथीहरूबाट मैले एकदमै राम्रो छ, मैले भएन नगरपालिकामा म त्यहाँको जनप्रतिनिधि नि, अब म के गर्ने त भनेर त्यहाँ म हुन्छ मैले मेयर साहबहरूसँग त्यस्तो होइन, त्यहाँ म उपमेयरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग के गर्ने होला भन्दा उहाँहरूले पनि त्यही हो, हुन त उहाँहरूले पनि समस्याको समाधान त कसरी दिने, अब के हामीले पनि के गर्न सक्ने अवस्था छैन। त्यो अवस्थामा मैले मात्रै होइन हुन्छ धेरैजनाले बेचिसक्नु पनि भएको थियो, अब फलानु फलानुले यस्तो गरिसक्नु भएको छ, तपाईँले पनि त्यही नै गर्ने होला भनेर उहाँहरूले त अब त्यही सल्लाह दिनु नै हो हुन्छ। अनि मैले चाहिँ के सोचेँ भने भर्खर सुरुवात गरेको छु, मेरो त अब यो त्यो बेलामा त भर्खर भर्खरै अन्डाको सुरुवातको बेला थियो, अब आम्दानी दिने बेलामा त मैले कसरी बेच्ने भनेर मैले चाहिँ एकदमै त्यो मनलाई नै उ गरेर म जसरी हुन्छ म गर्छु। मैले फेरि मेरो बच्चा केटाकेटीलाई कसैलाई होइन त्यो हेटौँडामा गएर दाना लिएर आउनु, दुईपल्ट लकडाउनको बेलामा गएँ, म आफै गएर म जे पर्छ बिचमा सामना गर्छु भनेर म गएको थिएँ, तर कसैले मलाई केही पनि भन्नु भएन।
ठिक छ, यो पछि चाहिँ अहिले जुन तपाईँको सफलता छ नि, यसपछिको प्रतिक्रिया के पाउनु?
हजुर, सबैले त्यही तपाईँले त्यो बेलामा जोगाएर अहिले यति राम्रो गर्नुभयो, त्यो बेलामा भनौँ न बेच्नु भएको भए अहिले घाटा लाग्थ्यो भनेर राम्रो सबैजनाले हौसला दिनुभएको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ काम गर्नु त्यस्तो छैन। कति साथीहरूले चाहिँ भनौँ न अब यसरी अन्डा जनप्रतिनिधिहरू भएर नि लिएर हिँड्नु भएको भन्नुहुन्छ, म त्यसमा खासै केही चाहिँ भन्दैन, किनभने आफ्नो काम गर्ने हो, जनप्रतिनिधि भयो भने काम गरेर खानु हुँदैन भने त काहीँ पनि छैन। मलाई त्यस्तो लाजहरू त्यस्तो चाहिँ लाग्दैन, म आफ्नो काम गर्नलाई म एकदम खुसी छु।
यो प्रेरणादायी कुरा नै भएको कारणले गर्दाखेरि हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ होइन। आम जनता, तपाईँको मतदाताहरू पनि हुनुहुन्छ, तपाईँहरू जस्तै पेसा व्यवसाय गरेर आत्मनिर्भर हुने कुरामा तपाईँ आफू जनप्रतिनिधिको रूपमा चाहिँ के भूमिका खेलिरहनु भएको छ?
हामीले यसपालि बजेटमा पनि कृषिमा अलिकति त्यस्तै खालको बजेटहरू राखेका छौँ, जस्तो बिउहरूको कुरा भयो, यहाँनिर त्यही हो कुखुरालाई चाहिँ बरु खासै छैन, एकजना म छु, बाख्राको लागि भनेर हामीले यसपालि बोयर जातको बोका किन्ने भनेर पनि राखेका छौँ। यही हो, म चाहिँ के भन्छु भने मेरो चाहिँ पहिल्यैदेखिको सोच चाहिँ विदेशमा जानुभन्दा नि आफ्नै देशमा केही गरेर खानुपर्छ। विदेशै गए पनि त्यहाँनिर नि त्यत्तिकै पैसा त आउँदैन, दुःखै गर्नुपर्ने हो। त्यसले गर्दाखेरि म चाहिँ सबैजनालाई आफ्नो देशमा व्यावसायिक चाहिँ हुनुपर्छ, एउटा दुइटा पालेर चाहिँ त्यसले केही पनि गर्दैन। राम्रो खालको बाख्रा पाल्यो, कुखुरा पाल्यो, गाई पाल्यो भने नि यहाँनिरको व्यवसायलाई खासै नराम्रो हुन्छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यहाँको सबैजनालाई मैले अरूलाई पनि भन्ने गरेको छु, व्यावसायिक हुनुहोस्, गाई पाल्ने बाख्रा पाल्ने आफ्नो त्यो चिज चोइस हो, अब के पाल्न मन लाग्छ यहीँ केही गऱ्यो भने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ जस्तो आफ्नो जनप्रतिनिधि साथीहरूलाई देशभरि तपाईँलाई हेर्दै हुनुहुन्छ नि, उहाँहरूलाई के म्यासेज दिन चाहनुहुन्छ?
जनप्रतिनिधि छु भनेर कसैको अरूको आशमा बाँच्नु भन्दा पनि आफ्नै व्यवसाय आफ्नै केही गरेर आम्दानी गरेर त्यही हो, जनताको सेवा त हामीले गर्नैपर्छ। जनताको सेवा गर्ने भनेर निस्किसकेपछि जनताको सेवा सँगसँगै आफ्नो घरको रोजगारीलाई पनि सँगसँगै अगाडि बढाउनुपर्छ। त्यो अरूको आश गर्नुभन्दा नि आफैले केही गर्यो भने चाहिँ त्यसको प्रतिफल राम्रो हुन्छ भन्छु म चाहिँ।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई पनि आफ्नो केही दुई कुरा राख्नु दिनुभएको। मलाई सुरुमा पहिले पनि म आफ्नो यो व्यवसायको बारेमा चाहिँ केही भनौँ जस्तो लागिरहेको थियो, तपाईँले यो मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।